बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सअद बिन् अल रबीअ रज़ियल्लाहु अन्हुको श्रेष्ठता। सअद बिन् अल रबीअ रज़ियल्लाहु अन्हु यो अन्सारी सहाबी हुन् र खजरज गोत्रसँग यहाँको सम्बन्ध छ र यो सहाबी चाहिँ अकबा सानियामा यहाँले पनि बयात गर्नको लागि उपस्थित हुनुभएको थियो। मक्कामा गएर इस्लाम स्वीकार गर्नुभएको थियो र त्यतिखेर यहाँ चाहिँ अन्सारीहरूको अर्थात् मदिनाका जति पनि मुस्लिमहरू थिए ती सबैको एउटा कप्तान पनि हुनुहुन्थ्यो, यहाँ अगुवा र लिडर पनि हुनुहुन्थ्यो सअद बिन् अल रबीअ रज़ियल्लाहु अन्हु। यहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ साथमै नबी सल्लल्लाहु अलैहि वसल्लम प्रवास गरेर मदिना आइसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ यहाँले छोड्नु भएन र नबी सल्लल्लाहु अलैहि वसल्लम सँगसँगै यहाँले बदर जस्तो पहिलो युद्ध पनि लड्नुभयो र त्यसपछि उहुद युद्ध पनि लड्नुभयो र उहुद युद्धमै यहाँ चाहिँ शहीद हुनुभयो। उहुद युद्धमै शहीद हुनुभयो। उहुद युद्धको बेला जब नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँलाई फेला पार्नु भएन त नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई भन्नुभयो कि कोही छ व्यक्ति जसले सअद बिन् अबी रबीलाई चाहिँ हेरोस् कि उहाँलाई के भयो, कहाँ हुनुहुन्छ, देखिनु भएको छैन। त उबई बिन काब वा जैद बिन साबित दुवै मध्ये कोही एकले भन्यो कि हे अल्लाहको रसुल, म उहाँलाई खोज्छु, म उहाँलाई खोजेर ल्याउँछु। अनि उहाँले चाहिँ शहीदहरूको बीच गएर यहाँलाई हेर्न, यहाँलाई खोज्न थाले। अनि खोजेपछि उहाँले जब पाउनुभयो सअद बिन् अल रबीअ रदियल्लाहु अन्हुलाई कि उहाँ चाहिँ घाइते भएर अन्तिम अन्तिम उहाँको चरण आइसकेको छ, मर्ने बेला आइसकेको छ, यति घाइते हुनुभएको छ, घाइते भएर त्यहीँ पर्नुभएको छ। त उहाँले भन्नुभयो, साद, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मलाई आदेश दिनुभएको छ कि म तपाईँलाई चाहिँ खोजौँ, अब तपाईँलाई मैले खोजौँ, तपाईँ के जीवितहरूमध्ये हुनुहुन्छ कि मर्नेहरूमध्ये हुनुहुन्छ, शहीदहरूमध्ये हुनुहुन्छ? उहाँले भन्नुभयो कि होइन, म त अब मर्न लागेको छु, अब बाँच्ने सम्भावना छैन, तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई गएर मेरो सलाम भन्नुहोला र भन्नुहोला कि इन जजाकल्लाहु अन्नी खैर मा जजा नबियन अन उम्मती, कि अल्लाह तपाईँलाई मेरो तर्फबाट धेरै धेरै बदला यसको दिउन् र यस प्रकारको दुवा गएर मलाई मेरो तर्फबाट भन्नुहोला। अनि आफ्नो साथ तपाईँ चाहिँ आफ्नो गोत्रलाई पनि गएर भन्नुहोला कि सादले तपाईँहरूलाई सलाम भन्नुभएको छ र भन्नुभएको छ कि कुनै प्रकारको मेरो तर्फबाट तपाईँहरूमाथि कुनै प्रकारको दाव दबाव छैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जब फर्केर उहाँले आएर नबीलाई सुनाउनु भयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो रहिमहुल्लाह नसहा लिल्लाहि व रसूलिहि हय्यन व मय्यतन, अल्लाह उहाँमाथि दया गरून्, उहाँ जीवित रहँदा पनि र मर्ने बेला पनि उहाँले अल्लाहको लागि उपदेश दिनुभयो, अल्लाहको लागि नसिहत गर्नुभयो। आदरणीय दर्शकवृन्द, त्यही युद्धमा उहाँ त्यही घाइते भएमा उहाँ शहीद हुनुभयो र खारजा बिन जैद र उहाँलाई एउटै कबरमा दफनाइयो। यो हुन् प्रसिद्ध सहाबी, बद्री सहाबी, युद्धमा शहीदको दर्जा पाएको सहाबी चाहिँ सअद बिन् अल रबीअ रदियल्लाहु अन्हु, जुन 3 हिजरी सम्बतमा भएको युद्ध उहुद युद्ध भन्ने चाहिँ उहुद भन्ने युद्ध, उहुद भन्ने ठाउँमा चाहिँ भएको यहाँको शहादत।